सर्वप्रथम नवनियुक्त नवनिर्वाचित उपसभामुखज्यूलाई हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीको तर्फबाट बधाई दिन चाहन्छु। आज यहाँ म नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता नारायणमान बिजुक्छे रोहितज्यूले भन्नुभएको एउटा भनाइ उद्धृत गर्न चाहन्छु। राजनीति भनेको मास हिस्टेरिया होइन, सबै बेहोस भएपछि हामी पनि बेहोस भइदिनु पर्ने। त्यसकारण यहाँ होस नगुमेकाहरू पनि कोही बाँकी छन्। साथसाथै हामी सबैलाई थाहा छ, बादशाहको नयाँ लुगामा, इम्परर्स न्यू क्लथमा एउटा बालक पर्याप्त थियो। सभामुख महोदय, गत मङ्सिर 4 मा भएको निर्वाचन पश्चात हामी यो प्रदेश सभामा आइपुगेका छौँ। निर्वाचनमा नेपाल मजदुर किसान पार्टीले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालन गर्यो। नेमकिपा कुनै पनि अनैतिक तथा असैद्धान्तिक गठबन्धनमा सामेल नभई एक्लै चुनाव लड्यो। नेमकिपाले कसैको बैशाखी टेकेर होइन, जनताको भरमा चुनाव लड्यो। अप्रजातान्त्रिक तथा असंवैधानिक गठजोडहरू विरुद्ध नेपाल मजदुर किसान पार्टीले निर्वाचन घोषणापत्रको आधारमा राजनैतिक तथा वैचारिक सङ्घर्ष गर्यो। नेमकिपा सत्ता केन्द्रित राजनीतिको विरुद्धमा छ। जसरी भए पनि निर्वाचन जित्ने र जसरी पनि सरकारमा पुग्ने पुँजीवादी मानसिकताबाट नेमकिपा निकै टाढा रहँदै आएको जगमा जाहेर छ। सत्ताको फोहोरी पुँजीवादी खेलकै कारण जनताको आक्रोश, अविश्वास तथा घृणा बढ्दो छ। 2074 सालको निर्वाचनमा पनि तथाकथित वाम गठबन्धन बनेकै थियो। यस प्रदेशमा पनि 2/3 बहुमत सहितको सरकार गठन भएको थियो। अब 30 वर्ष कसैले हल्लाउन सक्दैन भन्ने दाबी शासक दलले गरेका थिए। 3 वर्ष टेकाएर देखाऊ, हामीले हाँक दियौँ, नबन्दै 5 वर्षमा दर्जनौँ मन्त्री र 3 मुख्यमन्त्री हामीले बेहोर्यौँ। सिद्धान्त, विचार, आदर्श, नैतिकता मिल्काएर जतिसुकै चर्को कुरा गरे पनि परिणाम शून्य नै बन्नेछ। विगतको अनुभवले पनि यही बताउँछ। तेल के हेर्नु, तेलको धारा हेर्नु, छोरा के हेर्नु, छोराको साथ हेर्नु। यो पुरानो कथन आज यहाँ पनि सान्दर्भिक देखियो। मुखले वामपन्थी भन्ने अनि दक्षिणपन्थीको बुई चढ्ने यो कुन मार्क्सवाद हो? मार्क्स या माओले यो चर्तीकला देख्नुहुन्थ्यो भने कि त डाँको छोडेर रुनुहुन्थ्यो होला, कि त पेट मिची मिची हाँस्नुहुन्थ्यो होला। याद राखौँ, सिद्धान्त च्युत बन्नु र हिमालयमा चिप्लेटी खेल्नु उस्तै हो। सिद्धान्तको मूल्यमा प्राप्त हुने शक्ति या सत्ता क्षणभङ्गुर हुनेछ र कालान्तरमा गलपासु या आत्मघाती साबित हुनेछ। गएको 5 वर्षको कार्यकालमा नेमकिपाले बागमती प्रदेश सभामा पनि प्रखर प्रतिपक्षको भूमिका सशक्त ढङ्गमा निर्वाह गरेको यथार्थ कसैले नकार्न सक्दैन। यो आत्मश्लाघा होइन, यो आत्मगौरव हो। नेमकिपा नहुँदो हो त यहाँ प्रतिपक्ष नै हुने थिएन। यही सदनमा बार बार उठेकै कुरा हो। हामीले भागबण्डामा कहिल्यै भाग लिएनौँ। हामीले दलीय फाइदा बेफाइदा या स्वार्थलाई प्राथमिकतामा कहिल्यै राखेनौँ। बरु सरकार र सदनलाई रचनात्मक सुझाव दियौँ। कुनै पनि मुख्यमन्त्री या मन्त्रीहरूसँग हाम्रो व्यक्तिगत तिक्ततासम्म पनि परेन। यद्यपि आवश्यक ठाउँमा सैद्धान्तिक विरोध गर्न हामी कहिल्यै चुकेनौँ। हिजोका मुख्यमन्त्रीजीहरू मन्त्रीजीहरूलाई भक्तपुरमा स्वागत गरी त्यहाँ भइरहेका संस्कृति एवं सम्पदा संरक्षण, शिक्षा, स्वास्थ्य क्षेत्रका गतिविधि तथा नयाँ नयाँ अभ्यासबारे गहन छलफल भएको त्यति पुराना घटनाहरू होइनन्। हिजोका मुख्यमन्त्रीजीहरूले नेमकिपाका श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितज्यूसँग भेटेर प्रदेश सरकारबाट जनसेवाका सम्भावित उपायबारे गर्नुभएका गम्भीर छलफलहरू आज यहाँ स्मरण गर्नु असान्दर्भिक हुने छैन। नेमकिपा विरोधको निम्ति विरोध होइन, रचनात्मक कार्यमा र वैचारिक छलफलमा विश्वास गर्दछ। देश र जनताको व्यापक हित तथा निस्वार्थ सेवा बाहेक हाम्रो अर्को कुनै स्वार्थ छैन। हामी हरेक कुरा जनताको आँखाबाट हेर्छौँ। विचारको आँखाबाट हेर्दा ठिकलाई ठिक र गलतलाई गलत नै भन्छौँ। सत्ता स्वार्थको चस्मा लगाएर रमाउने बाल रोगबाट नेमकिपा मुक्त छ। राजनीतिलाई लेनदेन बनाई नौसम्भ्रान्त वर्ग बन्ने अवसरवादी मनोरोगबाट नेमकिपा मुक्त छ। प्रजातन्त्र पुनर्स्थापना भएको 33 वर्ष भयो। सर्प मर्छ तर पुच्छर हलिरहन्छ र माछा मर्छ तर आँखा खुल्ला रहन्छ भन्ने कहावत आज हामी प्रत्यक्ष अनुभव गर्दैछौँ। पुँजीपति वर्गले मात्र होइन, पुराना सामन्त प्रतिक्रियावादी शक्तिहरूले आफ्नो गुमेको स्वर्ग फिर्ता लिन खोज्ने विश्व राजनीतिक इतिहासले बताउँछ। आज हामी नेपाली जनता प्रत्यक्ष अनुभव गर्दैछौँ। राजनीतिक विश्लेषकहरू नेपालमा दक्षिणपन्थी प्रभाव बढ्दै गइरहेको बताउँछन्। भारतमा मोदी फाँसीवादको उदयसँगै नेपालमा प्रभाव पर्ने अनुमान गरिएकै थियो।
नेपाली राजनीतिलाई सधैँ अस्थिर बनाइराख्ने, समाज छिन्न भिन्न र देश परनिर्भर नै बनाइराख्न खोज्नेहरू सक्रियता बढाउँदैछन्। भित्रैसम्म पुगेर राजनीतिक चलखेल तीव्र पार्दैछन्। शासकहरू तिनका ज्यामी बन्दैछन्। परिणामस्वरूप पछिल्लो समय एमसीसी, एसपीपी र नागरिकता विधेयक आएको हो। नेपाली संसदमा लेन्डुप दोर्जे र जेलेन्स्कीहरू निर्वाचित भएर आउनुको पृष्ठभूमि यही नै हो। देशको प्रजातन्त्र मात्र होइन, स्वाधीनता, अखण्डता तथा स्वतन्त्रता इतिहासमै सबैभन्दा ठूलो खतरामा पर्दैछ। हरेक सचेत नेपालीले गम्भीरतापूर्वक सोच्ने बेला आएको छ। देशभक्त नेपाली जनतासँग मिलेर नेपाल मजदुर किसान पार्टीले देशघाती एमसीसी, एसपीपी र नागरिकता विधेयक विरुद्ध सङ्घर्ष थप तीव्र पार्नेछ। सिक्किम या युक्रेनको दुर्भाग्य बेहोर्न हाम्रो निम्ति स्वीकार्य छैन। नेपाल विद्युत प्राधिकरणले गत पुस 14 गते जारी गरेको सूचना बमोजिम काठमाडौँ उपत्यका र काभ्रेमा विद्युत प्रसारण लाइन तथा सबस्टेसन निर्माण हुने बताइएको छ। भक्तपुरको चानपा 7 मा प्रस्ताव गरिएको उल्लेख छ। यदि एमसीसी प्रोजेक्ट अन्तर्गत यदि त्यो हो भने जनता विरोधमा उत्रनेछन्। बेलैमा विद्युत प्राधिकरणले सत्य तथ्य प्रकाशित गरोस्, हाम्रो माग छ। नेपाली भूमि विदेशीको क्रीडास्थल या युद्ध मैदान बनाउने सोच विरुद्ध हामी सदा सङ्घर्षरत रहनेछौँ। विश्वासको मत लिँदै गर्दा एमसीसी, एसपीपी, नागरिकता विधेयक प्रति मुख्यमन्त्री र गठबन्धनको धारणा के हो? देशको अस्तित्वको सवालमा मौन बसेर कर्तव्य कसरी पुरा हुन्छ? मूल विषयवस्तुमा विश्वस्त नबनाई विश्वासको मत माग्नु त आज नगद भोलि उधारो भने चाहिँ भएन र? हाम्रो अध्ययन र अनुभवले बताएसम्म नेपालमा विद्यमान संसदीय व्यवस्थामा वेस्टमिनिस्टर मोडलको राजनीतिक व्यवस्था हो। यस अन्तर्गत बहुमत प्राप्त दलले सरकार गठन गर्छ र अल्पमत प्रतिपक्षमा बस्छ। त्यो व्यवहारमा लागू भएन। प्रमुख प्रतिपक्षमा बस्नुपर्नेले सरकारको समर्थन गरेको पनि देखियो, सत्ताको भाग मागेको पनि चर्चा चल्यो। यसले नेपालको राजनीति पश्चिमा शैलीबाट टाढिँदै पूर्वीय राजनीतिक शैली या चिन्तनतिर अग्रसर भएको हो कि भन्ने राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। छिमेकी मित्र राष्ट्र चीनले संसारमा बेग्लै राजनीतिक अभ्यास गर्दैछ। चीनको द्रुत उन्नति प्रगतिको कारण त्यसैलाई बताइन्छ। चीनमा चिनिया कम्युनिस्ट पार्टीले सत्ताको बागडोर सम्हालेको छ भने अन्य 8वटा पार्टीले सहयोगी दलको भूमिका निर्वाह गर्दछन्। समाजवादलाई दिगो बनाउँदै देशको विकासमा नयाँ नयाँ उपाय सुझाउने, राजनीतिक चिन्तनमा मद्दत पुर्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोण निर्माण आदि कार्यमा ती दलले चिनिया कम्युनिस्ट पार्टीसँग समन्वय, सहकार्य तथा सहयोग गर्दछन्। त्यही पूर्वीय राजनीतिक अभ्यासतिर जाने निर्णय नेपाली कङ्ग्रेस, राप्रपा लगायतका दलहरूले पनि गरेका हुन् कि जिज्ञासा राजनीति शास्त्रका विद्यार्थीहरू र जानकारहरू राख्दैछन्। यदि त्यसो हो भने जहिले पनि हामी छलफल गर्न तयार छौँ। विश्वासको मत माग्नुहुने मुख्यमन्त्री शालिग्राम जमकटेलप्रति व्यक्तिगत केही गुनासा छैनन्। उहाँ बेला बेला बेलामा हाँस्नुहुन्छ। विगत 5 वर्षमा उहाँका जोशिला भाषण धेरै सुन्यौँ। यो पटक भने काम गर्छु भन्दै हुनुहुन्छ। उहाँले फोनमा र भेटमा पनि मत माग्नुभयो। उहाँले पार्टीलाई पत्र नै पठाउँछु पनि भन्नुभयो। उहाँको पहिलो पत्र नै अपहरणमा परेछ क्यार। यसमा उहाँको व्यक्तिगत दोष देख्दिनँ, तर त्यो घटनालाई सावधानी अपनाउनु पर्छ भन्ने पूर्व सङ्केतको रूपमा लिएर काम गर्नुभए उचित हुने पहिलो सुझाव दिन्छु। उहाँ र उहाँका साथीहरूले सँगै एक ठाउँमा जाने, मिलेर काम गर्ने प्रस्ताव राख्नुभयो। हामीलाई विश्वास छ एक दिन अवश्य त्यो दिन आउनेछ जुन दिन सारा नेपाली जनता एक मतले, एक मनको एकताका साथ एक मत र एकजुट भएर अगाडि बढ्नेछौँ। त्यो यात्रा बहुसङ्ख्यक कामदार जनताको व्यवस्था स्थापनाका निम्ति हुनेछ। त्यो यात्रा समाजवादी व्यवस्थातर्फको यात्रा हुनेछ। पुँजीवादी व्यवस्थाको यो भ्रमको संसारमा अल्मलिने इच्छा हामीलाई छैन। पुँजीपति वर्गको झिलिमिली चौतारीमा आराम गर्ने लोभ र सोच हामीमा छैन। भित्र मित्र नै भए पनि त्यस्तो गल्ती गर्नेलाई साथ दिन हाम्रो नैतिकताले दिँदैन। बरु हामी त भन्छौँ, जाउँ त्यो भ्रमको दुनियाँमा नबसी आमूल परिवर्तनको मार्गमा हिँडौँ। फोहोर दुर्गन्धित पोखरीमा होइन, कञ्चन तलाउमा पौडी खेलौँ। कसैले कतै भनेको सुनेको थिएँ, अत्यन्त दूषित पानीमा पौडी खेलेर रमाउने प्राणी मनुष्य हुन सक्दैन। हाम्रो व्यवस्था बहुदलीय व्यवस्था हो। यसले निर्दलीयताको परिकल्पना गरेको छैन। मुखले बहुदल भन्ने, व्यवहारमा पञ्चायती निर्दलीयता प्रदर्शन गर्नु प्रजातन्त्रको मर्म होइन। मान्छे पूर्ण नहुने हुनाले गल्ती गर्छ। त्यस्तो गल्ती हुँदा औँल्याउने र सच्याउने आवश्यक भएकैले विपक्ष प्रतिपक्षको बन्दोबस्त गरिएको हो। जनताको आदेश बमोजिम नेमकिपा विपक्षमा बस्छ। भिड जतातिर लाग्छ त्यतै एकोहोरिने समस्या नेमकिपासँग कमसेकम छैन।
दुई डुङ्गामा पाइला टेक्नु राजनीतिक बेइमानी हो भन्ने ठम्याइ नेमकिपा राख्दछ। जाँदा जाँदै मनमा एउटा कुरा साँचेर राख्न मित्रवत तौरले सुझाउँछु। Integrity or honesty is doing the right thing even when no one is watching. अर्थात् कोही कसैले नदेखे पनि, यो नदेखे चाहिँ या नदेखे चाहिँ गरे पनि सही तथा सत्य कर्म गर्नु नै इमान्दारी हो। हामी त यसमा सदा अडिग रहन्छौँ र जिम्मेवारी सम्हाल्न तयार मुख्यमन्त्रीज्यू र मित्रहरू पनि रहने झिनो आशा साँचेका छौँ। कमरेड माओले कतै भन्नुभएको थियो, शत्रुले प्रशंसा गरे होस पुर्याउनु, होस गर्नु। अर्को भनाइ छ, शत्रुले प्रशंसा गर्छ भने मित्रले आलोचना। तसर्थ यो पटक हामी आलोचक बन्नेछौँ। संसदीय प्रजातन्त्रको सौन्दर्य भनेकै आलोचना हो। हाम्रो संविधानले प्रतिपक्षविहीन संसद कल्पना गरेको छैन। हामी संविधान लत्याएर स्वार्थ पूर्ति गर्दैनौँ। प्रतिपक्षी आवाज बन्नेछौँ। यो सदनमा हामी कामदार जनताका वास्तविक वारिसको भूमिका निर्वाह गर्नेछौँ। कुहिएका अन्डा भएका टोकरीमा सबै अन्डा नमिसाई तीनवटा भए पनि चोखो सद्य बाँकी राख्नेछौँ। कुनै दिन देश र जनताका निम्ति त्यो झनै उपयोगी तथा महत्त्वपूर्ण हुनेछ। तसर्थ नेमकिपाको मत विपक्षमा। धन्यवाद।